Welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी एसईई को प्रिपरेसन गर्दै थियौँ है। एसईई को प्रिपरेसन गर्ने क्रममा चाहिँ मैले तपाईहरुलाई यो के भन्छ टेन सेट्सको क्वेसनहरू सल्भ गरिदिँदै थिएँ र टेन सेट्सको क्वेसनहरू सल्भ गर्ने क्रममा चाहिँ मैले म्याथमेटिक्सको क्वेसन सल्भ गरिदिँदै थिएँ है। कम्पलसरी म्याथमेटिक्सको चाहिँ आज हामीले 2071 को EDR eastern development रिजनको चाहिँ क्वेसन सल्भ गर्नेछौँ। तपाईहरु पनि कपी र पेन लिएर रेडी हुनुहोस् अनि त्यहाँ पछाडि हामी सँगै सल्भ गर्छौँ है त। ल सुरु गरौँ है। हामी सबै क्वेसनहरू सल्भ गर्छौँ 1 देखि यो 3 घन्टावाला क्वेसन टोटल सबै कतिसम्म यो 25 सम्मको सबै क्वेसनहरू सल्भ गर्छौँ है त। ल सुरु गरौँ। यो क्वेसन चाहिँ के को छ भन्दाखेरि यो एसएलसी भएकै बेलाको हो है। अहिले त अब एसईई दिनुहुन्छ तपाईहरुले, पहिला एसएलसी को बेलाको रहेछ है यो क्वेसन चाहिँ। 2071 को है त, इस्टर्न डेभलपमेन्ट रिजनको छ क्वेसन चाहिँ। ल अब क्वेसन सल्भ गर्नतिर नै लागौँ। ल हेर्नुहोस् है त के के भन्दो रहेछ क्वेसनले। ग्रुप ए देखि सल्भ गर्न सुरु गर्छौँ है हामी। ग्रुप ए देखि क्वेसन नम्बर 1। ग्रुप एमा चाहिँ ग्रुप ए को सबै खालको क्वेसनहरू चाहिँ के हुन्छ त, 9वटा क्वेसनहरू दिएको हुन्छ, जसमा ए र बी गरेर दुईटा क्वेसनहरू दिएको हुन्छ। यसको पनि 2 मार्क्सको हुन्छ, यसको पनि 2 मार्क्सको हुन्छ र टोटल हामीलाई 36 मार्क्सको क्वेसन सोध्ने गरिन्छ है त ग्रुप एमा। र अब यसको क्वेसन नम्बर 1 देखि नै हामी सल्भ गर्दै जान्छौँ है। क्वेसन नम्बर 1 के भन्दैछ, इभ्यालुएट भन्छ। Evaluate 6 to the power 7a plus 2 minus 48 times 6 minus 1 whole divided by 168 times 6 7a minus 1 भनेर भन्दैछ। अब यो ल अफ इन्डिसेस लगाउनु पर्ने हुन्छ यसमा। अब हेर्नुहोस् है, तपाईहरुलाई 6a something to the power 6 पनि किन भन्नु, जस्तै के कुरा याद गर्नु पर्यो भन्दा x को पावर a plus b भनेको छ भने यो भनेको x a times xb हो भन्ने बुझ्नु पर्यो र x को पावर a minus b भनेको छ भने यो भनेको xa by xb हो भन्ने बुझ्नु पर्यो। यति बुझ्नुभयो भने क्वेसन सल्भ गर्न गाह्रो हुनेवाला छैन है। 7a times 6 square minus 48 भनेको कति हो, 6 times 8 times 6 7a divided by 6, किनकि 6 को पावर माइनस 1 छ, यो माइनस 1 लाई मैले तल झारिदिएँ है त। होल डिभाइडेड बाई 168लाई 6ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन, एकचोटि क्यालकुलेटरमा ट्राई गरौँ त। सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। 28 कि कति आउनुपर्ने हो, 168 डिभाइड बाई ल 28ले हुँदो रहेछ है। 28 times 6 times 7 sorry 6 to the power 7a by 6 हुने भयो, किनकि हाम्रो यहाँ 6 to the power minus 1 छ। यो 6लाई र यो 6लाई काट्न सकिन्छ, यो 6लाई र यो 6लाई पनि काट्न सकिन्छ। अब हामीसँग के के बाँकी रह्यो त, यस्तो बाँकी रह्यो, होल डिभाइडेड बाई तल 28 times 6 to the power 7a भयो। अब हेर्नुहोस् है, यहाँनिर के गर्न सकिन्छ भन्दाखेरि यसलाई र यसलाई कमन लिन सकिन्छ। कमन लियो भने यो के हुने भयो त, 6 to the power 7a 6 square minus 8 whole divided by कति हुने भयो त, 28 times 6 to the power 7a। अब यहाँ चाहिँ के गर्न सकिन्छ त, यसलाई र यसलाई काट्न सकिन्छ। अब हामीसँग के के बाँकी रहने भयो त, 6 को स्क्वायर भने कति हुन्छ, 36। यो भनेको 28 बाई 28 आयो र यो भनेको 1 हो। क्वेसन सल्भ है त। ल यो क्वेसन सकिसकेको छ र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है। नेक्स्ट क्वेसन रहेको छ सिम्प्लिफाई भनेर दिएको छ, गाह्रो त छैन होला। क्वेसन नम्बर 1 को बी छ है यो चाहिँ, सिम्प्लिफाई रे। ल अब क्वेसन के दिएको छ, क्युब रुट दिएको रहेछ 24 P5 Q minus 2 times cube रुटमा अब यो क्वेसन सल्भ गर्ने बेलामा चाहिँ तपाईहरुले एउटा कुरा याद गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भन्दाखेरि यदि हामीलाई यसरी स्क्वायर रुटभित्र एबी टाइम्स स्क्वायर रुटभित्र सिडी दिएको छ भने यो भनेको सधैँ अन्डर रुट एबिसिडी हुन्छ। यदि यहाँनिर 4 दिएको छ अनि एबी दिएको छ र यहाँ पनि त्यस्तै नै फोर्थ रुट अफ भनेर सिडी दिएको छ भने यो पनि फोर्थ रुट अफ एबिसिडी हुन्छ। यदि रुटको भ्यालु एउटै छ भनेदेखि भित्रको कन्टेन्टहरूलाई हामीले मल्टिप्लाई गर्न अथवा डिभिजन गर्न सकिन्छ है त। यति कुरा याद गर्नुभयो भने यो क्वेसन सल्भ हुन्छ। ल हेर्नुहोस् त के हुने भयो, दुइटैको 3 छ, यहाँ पनि 3 छ भनेपछि सबैलाई एकै ठाउँमा राखौँ है। 24 times P5 times Q minus 2 times 9 times Q 14। ल अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो 24लाई एकचोटि अब हामी ब्रेक गरेर हेरौँ त कति आउने रहेछ। 24लाई ब्रेक गर्दा under root 8 times 3 under cube root है टाइम्स, अब पीको भ्यालुलाई एकै ठाउँमा ल्याएर राखौँ, P5 times Pico power minus 2 times Q 14 times क्यूको power minus 2 times बाँकी रह्यो 9, यो 9 पनि लेखिदिनुहोस्। अब हेर्नुहोस् त, अब हामीले के के गरौँ भन्दा यो 3 र ल यति यतिको काम गरौँ त। 3 टाइम्स 8 भनेको कति हो, 8 भनेको 2 क्युब हो है त, 2 को क्युब। अनि 3 टाइम्स कति हुने भयो त यहाँनिर, 3 टाइम्स 9 भनेको 3 क्युब हो, 3 क्युब टाइम्स के के हुने भयो त, P5 minus 2 times Q 14 minus 2, यो भनेको कति कति हुने भयो त, under cube root 3 cube Q 12 हुने भयो है त। ल अब हामीले यो क्युब रुटलाई खोलिदियौँ भने यो भनेको कस्तो आउने भयो त, 3 times 2 times P times Q 12 भनेको यस्तो होइन त, क्यु 4 को पावर 3 जस्तो भनेपछि क्यु 4 चाहिँ बाहिर निस्केको रहेछ है त। यो भनेको कति हुने भयो, 3 2 जा 6 पी क्यु 4 हुने भयो र यो नै हाम्रो सोलुसन थियो है त। क्वेसन सल्भ भइसकेको छ र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। नेक्स्ट क्वेसनमा के भन्दैछ भन्दाखेरि क्वेसन नम्बर 2 को ए नम्बर भनेर भन्छ, यस्तो दिएको छ। यसलाई हामीले सल्भ गर्नुपर्ने र यसलाई हामीले कसरी सल्भ गर्न सकिन्छ त, पहिला सुरुमा यसलाई लगाउँ यतातिर, गर्दाखेरि के हुने भयो, अब यो नेगेटिभ छ, यो चाहिँ यतातिर गएर पोजिटिभमा मिसियो भने, यता उता अर्को साइडतिर गयो भने त्यो त पोजिटिभ बन्छ, भनेपछि यता यो लेख्नु पर्यो। अब हामीले के गर्छौँ, स्क्वायरिङ अन बोथ साइड्स, दुवैतिर स्क्वायर गर्दा यो के हुने भयो, is equals to 1 plus 2x plus x square. यो एक्स स्क्वायर र यो एक्स स्क्वायरलाई काटिदेऊ अनि यो 1लाई चाहिँ हामीले यतातिर ल्याइदिउँ त के हुन्छ, 5 minus 1 is equals to 2x or 2x is equals to 4। यो 2 र यो 2 क्यान्सल भयो भने यहाँ 2 रह्यो, x is equals to 2 है त। ल यो क्वेसन पनि सल्भ भइसकेको छ, गाह्रो थिएन है, सजिलैसँग सल्भ भइसकेको छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसनमा अब नेक्स्ट क्वेसनमा चाहिँ के भन्दैछ भन्दा यो चाहिँ क्वेसन रहेको छ तपाईँको 2 को बी है। 2 को बीको क्वेसन हेर्नुहोस् त, 2071 को एसएलसीको। ल क्वेसन के छ म लेखेर देखाइदिन्छु है तपाईँहरूलाई। 2 को बी है, 2 को बीमा चाहिँ म क्वेसन लेख्छु पहिला। सबट्र्याक्टेड ल क्वेसन लेखिसकेको छु, अब हामी सल्भ गर्छौँ है त। क्वेसनले यहाँनिर के भन्दैछ भन्दाखेरि from the age of a person if 2/5 of his age is subtracted the result becomes 24 years, find his age भनेर भनेको छ। ल अब क्वेसनलाई मैले एकचोटि नेपालीमा बुझाइदिन्छु है त। के भन्न खोज्दैछ भन्दा कोही एउटा मान्छे छ अरे, एउटा कोही मान्छे छ अरे है, उसको उमेर मानिलिउँ एक्स इयर्स छ अरे। ल उसको इयर ऊ एक्स वर्षको भएको छ अरे। अब उसको 2/5 अफ his age, his एजलाई घटाइदियो भने चाहिँ के हुन्छ अरे त, रिजल्ट बिकम्स 24 भन्छ। Let his age be x years भनेर भनौँ है त। Then क्वेसनले भनेअनुसार एकर्डिङ टु क्वेसन, क्वेसनले के भन्दैछ त, from the age of the person भनेको उसको एजबाट, फ्रम भनेपछि बाट, 2/5 of his age, 2/5 of his age घटाउने, सबट्र्याक्टेड भएको भएर यहाँ मैले घटाइसकेँ, is equals to 24 years। यसलाई मैले मिलाएर लेखेँ भने के हुन्छ त, or x minus 2/5 of भनेको टाइम्स हो, his as भनेको कति भनेको छ, एक्स भनेको छ, x is equals to 24। Or अब हेर्नुहोस् है, 5x चाहिँ मैले किन लेखेको भन्दा यो फ्र्याक्सनहरूमा मैले एलसिएम लिएको हो। Or 5x minus 2x कति हुन्छ, 3x। यो 5 गयो मल्टिप्लाई भउन माथितिर, is equals to 5 times 24 or x is equals to 120। अब 3x is equals यो थ्रीलाई क्रस मल्टिप्लाई हुन तल पठाइयो भने 120/3, यो भनेको कति भयो त, सकियो नि होइन क्वेसन, 40 इयर्सको रहेछ। Therefore his age is 40 years। ल क्वेसन सकियो है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। 3 को ए नम्बर भन्छ हामीलाई यहाँ, in a continuous series if the mean x bar, mean भनेको थाहा छ नि, यो स्ट्याटिस्टिक्सको क्वेसन रहेछ है। 55 the number of terms n is equals to 19 plus 3m भनेर दिएको छ, and summation fx is equals to 110 m plus calculate the value of m।
Of m। अब सुरुमा हामीले गिभन कुराहरू लेख्नु पर्यो। Given x bar is equals to कति भन्दैछ? 55 3m and summation fx is equals to कति भन्छ? 110 m plus 1265 हुने भयो है त। अब यस्तो बेलामा हामीले के गर्नु पर्यो त? एक्स बारको फर्मुलालाई युज गर्नु पर्यो। We know x बार भनेको के हुन्छ त? सधैँ सबमेसन एफएक्स बाई एन हुन्छ। अब भ्यालुहरू रिप्लेस गरिदिउँ त। 55 is equals to ल अब के गर्नु पर्यो? यति भागलाई चाहिँ हामी क्रस मल्टिप्लाई गरेर माथि पुऱ्याइदिउँ। Or 55 19 plus 3m is equals to 110 m plus. अब यो कुरामा मैले तपाईँलाई भनिराख्नु त नपर्ला, यसले यसलाई मल्टिप्लाई हुन्छ र यसलाई मल्टिप्लाई हुन्छ भनेर। ल मल्टिप्लाई गरिदिउँ है। मल्टिप्लाई गर्दाखेरि 55 times 19 plus 55 times 3m is equals to यो भनेको कति आउने भयो त? रोक्नुहोस् है, म क्यालकुलेटरमा हानेर हेर्छु। अनि एसएलसी दिने बेलामा क्यालकुलेटर चाहिँ लग्न नबिर्सिने है। ब्याट्री सेट्री के कस्तो छ चेक गर्ने, ब्याट्री सकेको क्यालकुलेटर छ भने ब्याट्री फेर्नुपर्ने हो कि नयाँ लिनुपर्ने हो कि के गर्ने हो, त्यो चाहिँ सबै गरेर जाने है। वहाँ गएर फेरि अब साथीहरूलाई माग्दा गर्दा टिचरहरूले कराउन सक्नुहुन्छ। अब सजिलो खालको सेन्टर छ भने त केही भएन, गाह्रो रहेछ भने चाहिँ तपाईँहरूलाई तनाव हुन्छ है। किन भन्दा अब त्यस्तै त हो नि अब टिचरहरू। अनि म्याम पर्नुभयो भने त झन् छैन उपाय, म्यामहरू त यस्तो कडा हुनुहुन्छ नि। फेरि यो 110लाई मैले अगाडि फालिदिएँ। के भन्नु भयो भन्दा यो 110 गयो अगाडि र यो गयो यतापट्टि। अब के हुने भयो त? यहाँनिर साइन चेन्ज भएर आउने हो नि त। 165 m minus 110 m is equals to के आउने भयो त? यो भनेको 165 भनेपछि 55 एम आयो होला प्रोभाब्ली, is equals to 1265, 1265 minus is equals to 220 आयो है त। अब के गर्ने? यो एम, यो जुन एम छ नि, यो एमलाई एक्लो बनाउने, यसलाई हामीले क्रस मल्टिप्लाई गर्न तल लगिदिउँ है त। यो भनेको के आउने भयो त? एम is equals to 220 by 55। यसलाई हामीले कसरी गर्न सक्छौँ त? 4 आयो। Therefore m is equals to 4 भन्ने क्वेसन सल्भ है त। गाह्रो हुँदैन। अब फेरि अर्को क्वेसन दिएको छ। अर्को क्वेसन छ, यो पनि स्ट्याटिस्टिक्सकै छ है। क्वेसन नम्बर बी भनेर दिएको छ, 3 को बी। यसमा चाहिँ find the first quartile Q1 class from the given frequency curve। Frequency curve भनेर भनेको छ। म यो क्वेसन नै ड्र गरिदिन्छु है। ल, फ्रिक्वेन्सी कर्भ पनि बनाएर देखाइदिन्छु म। यहाँनिर कस्तो खालको फ्रिक्वेन्सी कर्भ दिएको छ हामीलाई भन्दाखेरि एउटा ग्राफ दिएको छ सानो खालको, म त्यो ग्राफै बनाइदिन्छु। यतापट्टि 5, 10, 15, 20, 25, 30, 5, 10, 15, 20, 25 र 30 दिएको छ। त्यसै गरी माथितिर चाहिँ 20, 40, 60, 80 र 100 दिएको, सरी 100 दिएको छ। यसरी दिएको छ। अनि यहाँनिर एउटा कर्भ दिएको छ। यतापट्टितिर क्लासहरू इन्टरभल गएको छ भने माथितिर चाहिँ के गएको छ त? क्युमुलेटिभ फ्रिक्वेन्सी गएको छ है त, यसरी माथितिर। अनि क्वेसनमा चाहिँ यस्तो दिएको छ, ल हेर्नुहोस् है, यहाँबाट पास भएको छ, अनि अर्को चाहिँ सिधै एउटा यहाँ, एउटा यहाँ, अनि त्यस पछाडि 100 र 30।
ल, यसरी गएको छ है। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ भन्दाखेरि फर्स्ट क्वार्टाइल क्लास मात्रै पत्ता लगाउनु पर्ने छ। हामीलाई क्वार्टाइल Q1 नै पत्ता लगाउनु पर्ने होइन, बल्कि Q1 कहाँ लाइ गर्छ भन्ने एउटा क्लास, जुन क्लास इन्टरभल छ नि, कन्टिन्युस सिरिजको क्लास इन्टरभल चाहिँ पत्ता लगाउनु पर्ने छ। क्लास इन्टरभल यतातिर गइरहेको छ भनेदेखि क्युमुलेटिभ फ्रिक्वेन्सी माथितिर गइरहेको छ। अब हामीले कसरी पत्ता लगाउन सक्छौँ? यहाँनिर टोटल एन कतिसम्म दिएको छ त? एन भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्ट पोइन्ट भनेको 100 दिएको छ है। एन is equals to 100 भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को के दिएको छ त? अर्को हामीलाई यहाँनिर के थाहा पाउन सकिन्छ त? क्लास इन्टरभलहरू 0देखि 5, 5देखि 10 यस्तो यस्तरी हुँदै गएको छ है त। ल, यस्तो हो भनेदेखि हामीले अब कसरी पत्ता लगाउन सकिन्छ त हेर्दा बित्तिकै भन्ने कुरा हो। Q1 को पोजिसन सधैँ के हुन्छ? We know Q1 भनेको n by fourth item हो। भनेपछि n भनेको कति छ? 100 by fourth item, that is 25th item। ल, 25th item भनेपछि हामीले 25 भन्ने के हेर्नु पर्यो? क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नु पर्यो। 25 कहाँनिर पर्छ त? 25 प्रोभाब्ली यो 40 र 20को बिचमा के पर्छ? बिचमा 30 हुन्छ है। र 30 र 20को बिचमा पर्छ 25। अब 25ले यो जुन कर्भ छ नि हाम्रो कर्भ, यो कर्भलाई जहाँनिर काट्छ नि त्यसलाई चाहिँ हामीले विथ रेस्पेक्ट टु गरेर हेर्छौँ है त। यस्तरी काट्नुहोस्, कहाँनिर काटियो त? हेर्नुहोस् त, यो भागको यो र यो लाइनको बिचमा काटियो भनेको यो दुईटा लाइनको बिचमा छ होइन त। यो दुईटा लाइनको बिचमा चाहिँ हाम्रो के पर्यो त? Q1 पर्ने रहेछ। यो दुईटा लाइन भनेको कुन क्लासमा छ त? 5 र 10मा छ है त। त्यसमा हामीले के भन्न सक्छौँ त? Therefore Q1 lies in कहाँनिर पर्ने रहेछ त? 5 टु 10 को क्लास इन्टरभलमा। सकियो है त क्वेसन। ल, अब हामी जान्छौँ क्वेसन नम्बर 4मा। के भन्दैछ त क्वेसन नम्बर 4ले? क्वेसन नम्बर 4 भनेको छ, a card is drawn from a well shuffled pack of 52 cards. 52 cards at random भनेपछि ऱ्यान्डमली निकालिएको रहेछ। Random, what is the probability of the card being a red queen or black card, find it. अब यहाँनिर चाहिँ के भन्दैछ भन्दाखेरि एउटा कार्ड रहे, के अरे एउटा प्याक रहेछ, एक प्याक तास रहेछ हामीसँग, एक गड्डी तास रहेछ। ल, एउटा गड्डीमा कतिवटा तास हुन्छ? टोटल नम्बर अफ एउटा गड्डीमा हुने तासहरू भनेको 52वटा हुन्छ है। यो कुरा त थाहा छ नि तपाईँहरूलाई। अब 52वटा कार्ड छ है हामीसँग। 52वटा कार्डलाई हामीले कसरी रिप्रेजेन्ट गर्छौँ त? We have total number of cards कति छ त? 52। 52वटामा अब के भन्दैछ? What is the probability of a card being red queen or black card भनेर भन्छ। रेड क्विन हुने हामीसँग टोटल रेड क्विनहरू कतिवटा हुन्छ त? टोटलमा 4वटा क्विनहरू हुन्छ हामीसँग है। 4वटा क्विनमा चाहिँ एउटा हुन्छ त्यही अब हुकुमको, इट्टाको, अनि अर्को चिडीको, अनि पानको। अब त्यो चारवटा मध्ये पानको र इट्टाको भनेको रातो खालको हुन्छ भनेपछि total number of red queens, red queens भनेको कति हुने भयो त? दुईटा मात्रै हुने भयो है। अनि total number of Number of black cards. Black cards भनेको कति हुने भयो त? हामीसँग टोटल तुरुप के अरे तुरुप भन्न आएछ, हुकुमको र चिडीको भनेको हाम्रो कालो पत्तीहरू हुन्छ। भनेपछि 13 प्लस 13 26वटा चाहिँ हाम्रो कालो पत्तीहरू हुने रहेछ। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ त? यहाँनिर हेर्नुहोस् त, बिचमा अर भनेर भनेको छ है, एन्ड भनेको छैन, अर भनेको छ है। अब हामीलाई प्रोभाबिलिटी अफ रेड क्विन भनेको कति हुने भयो त? Is equals to 2 by 52, 2 by total number of cards भन्न खोजेको हो। यो भनेको कति आउँछ त? 2 बाई 52 भनेको 1 बाई 26। त्यसै गरी probability of black card, probability of black card भनेको कति हुन्छ? 26 बाई 52। यो भनेको कति आयो त? प्लस यो भनेको आउँछ तपाईँको 1 बाई 2 आउँछ है त। Then we know हामीलाई अब हेर्नुहोस् है, मैले यहाँनिर अरलाई अलिकति हाइलाइट गरिदिएको थिएँ नि। Probability of red queen or black card भनेको के हुने भयो त? अर भनेको हुनाले यो प्लस यो हुने भयो, त्यो भनेको 1 बाई 2 26, अथवा पहिला फर्मुला नै लेख्नुहोस्, probability of red queen plus probability of black, oh my gosh, black card है त, ब्ल्याक कार्ड। यो भनेको कति आउने भयो त? 1 by 26 plus 1 by 2। यो भनेको डाइरेक्ट क्यालकुलेटरमा हान्छु म, यो प्लस यो is equals to 7 by 13, 7 by 13 आउने रहेछ र यो नै हाम्रो एन्सर हो है त। ल, यो क्वेसन पनि सकिसकेको छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। के भन्छ त नेक्स्ट क्वेसनले? बी नम्बर छ, फोको बी है। A cubicle dice is rolled 2 times, so the probabilities of all the outcomes of getting or not getting 5 in 3 T diagram भनेर भन्छ। यहाँनिर चाहिँ के भन्दैछ भन्दा क्वेसनले दुईटा डाइसहरू रहेछ, दुईटा डाइसहरू चाहिँ एकैचोटि फालिएको रहेछ भनेदेखि हामीले अब के भन्दैछ टी डायग्राममा चाहिँ त्यसमा डाइसमा नै हो नि, डाइसमा 5 पर्छ, 5 पर्ने र नपर्ने प्रोभाबिलिटी पत्ता लगाउनुहोस् भनेर भन्छ। अब पहिला सुरुमा यसको लागि तपाईँहरूले के बुझ्नु पर्यो त? प्रोभाबिलिटीमा हुने डायग्राम, त्यो टी डायग्रामको बारेमा चाहिँ बुझ्नु पर्यो। टी डायग्रामको बारेमा थाहा छ भनेदेखि चाहिँ हामीले यो क्वेसनलाई सजिलैसँग सल्भ गर्न सक्नेछौँ है त। ल, सुरुमा टी डायग्राममा हामीले कस्तो गरिन्छ त? एउटा केही चिजहरू हुन्छ, हुने र नहुने दुईतिर जान्छ, एउटा हुनेतिर एउटा नहुनेतिर, अनि यहाँ जान्छ, यहाँबाट पनि फेरि हुनेतिर जान्छ र नहुनेतिर जान्छ, यहाँबाट पनि फेरि हुनेतिर जान्छ र नहुनेतिर जान्छ। यसरी हामीले टी डायग्राम बनाउने गरिन्छ है त। ल, अब यो गिभन क्वेसनलाई सल्भ गर्नु पर्दाखेरि हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि हामीलाई सुरुमा चाहिँ के भन्नु पर्यो त? Here number of dice is rolled 2 times है त, दुईचोटि रोल गरिएको रहेछ, 2 टाइम्स। अनि so the probability that outcome is getting 5 आउने र नआउने भने पछाडि प्रोभाबिलिटी अफ गेटिङ 5 र प्रोभाबिलिटी अफ not getting 5लाई चाहिँ हामीले इन टी डायग्राम के हुने भयो त?
सुरुमा मैले भने एउटा छ, ल हेर्नुहोस् है, G is equals to getting 5, N is equals to not getting 5 भने है त। यो भयो। अब G र N हुने भयो हामीसँग दुईटा कन्डिसनहरू। सुरुमा यो गेट यसमा आयो भनेदेखि पहिलोचोटि फर्स्ट डाइस फाल्यौँ हामीले, स्वार गुड्कायौँ, गुड्काउने बेलामा 5 आयो अरे, पन्जा आयो अरे, त्यो पन्जा आउने प्रोभाबिलिटी कति हुने भयो त? पन्जा आयो गेटिङ 5, पन्जा आउनुको प्रोभाबिलिटी हामीसँग कति हुने भयो त? कति हुन्छ? 5 आउने प्रोभाबिलिटी 6वटा मध्ये एउटा हो भनेपछि कति भयो? 1/6 हुने भयो। र 5 आएन अरे, ल 5 आएन भने यसको प्रोभाबिलिटी कति हुन्छ त? 5 नआउनु, 5 नआउनु भनेको चाहिँ 5 आउनुको कम्प्लिमेन्ट हो अथवा 1 माइनस 1/6 हो। यो भनेको 5/6 आउँछ, 5/6 हुने भयो। ल एउटा डाइस चाहिँ रोल भइसक्यो, एउटा डाई चाहिँ रोल भइसक्यो है, एकचोटि चाहिँ त्यो गोटी पल्टिसक्यो। अब अर्कोचोटि पल्टाउनु पर्यो, अर्कोचोटि पल्टाउन पनि हामीसँग त्यस्तै दुईवटा कन्डिसनहरू हुन्छ, कि पन्जा आउनु पर्यो कि पन्जा नआउनु पर्यो। भनेको यो गेटिङ पन्जा, पहिला पन्जा आयो र फेरि पनि पन्जा आयो 1/6, पहिला पन्जा आयो तर अर्कोचोटि पन्जा आएन, not getting भनेको कति हुने भयो त? नट गेटिङको कति हुने भयो? 5/6। त्यसै गरी पहिला पन्जा आएन तर पछि पन्जा आयो, यसको भयो 1/6 र यसको भयो पहिला पन्जा आएन र पछि पनि पन्जा आएन, not getting भनेको कति भयो? 5/6 नै भयो। यो भनेको कति हुने भयो त? 1/6 टाइम्स 1/6 अनि 1/6 टाइम्स 5/6, 5/6 टाइम्स 1/6 र 5/6 टाइम्स 5/6। यो भनेको 25/36, 5/36, 5/36 र यो भनेको कति हुने भयो त? 1/36 हुने भयो है त। यो नै हाम्रो प्रोभाबिलिटीलाई हामीले केमा देखाइसक्यौँ त? टी डायग्राममा देखाइसकेका छौँ। ल यो क्वेसन पनि भइसक्यो है त। अब हामी जान्छौँ के को लागि? नेक्स्ट क्वेसनको लागि। के भन्दैछ त नेक्स्ट क्वेसनले? क्वेसन नम्बर 5 मा पुगेका छौँ हामी। क्वेसन नम्बर 5 है त। क्वेसन नम्बर 5 मा के भन्छ भन्दाखेरि, in the given figure, given फिगरमा PQR is equals to 60 degree, QR is equals to 12 centimeter and the area of triangle PQR is 18 root 3 square centimeter. Find the length of side PQ भनेर एउटा डायग्राम पनि दिएको छ हामीलाई। यस्तो छ डायग्राम। यहाँनिर 60 डिग्री भनेर दिइएको छ भने यहाँनिर P अनि यहाँनिर R र यहाँनिर Q भनेर पनि दिइएको छ र यहाँनिर वाट भनेर यस्तो साइन दिएको छ, 12 सेन्टिमिटर भन्छ। अब हामीलाई चाहिँ यहाँनिर के के दिएको छ कुराहरू त्यो हेरौँ। गिभन कुराहरू के के छ त? एङ्गल PQR भनेको 60 डिग्री दिइएको छ र एरिया अफ ट्राइएङ्गल PQR भनेर कति दिएको छ त? Square centimetre. अब हामीलाई के थाहा छ त? अर्को पनि दिएको छ यहाँनिर, QR भनेको चाहिँ 12 सेन्टिमिटर दिएको छ, PQ is equals to what भन्छ। हामीलाई एउटा के फर्मुला थाहा छ त एरिया अफ ट्राइएङ्गलको? एउटा एङ्गल दिएको छ भनेदेखि हामीले कसरी निकाल्छौँ त? त्यसको जुन एडजसेन्ट साइडहरू छ नि योसँग रिलेटेड भएर हामीले त्यसको एरिया निकाल्ने फर्मुला छ है त। त्यो भनेको के छ त? We know area of triangle is equals to, यो चिजलाई हामीले ठिटा भन्यौँ भने यसलाई ए भन्यौँ र यसलाई बी भन्यौँ भने के हुन्छ त? Is equals to AB sine theta divided by 2 हुन्छ। यो भनेको के हुने भयो त? एबी भने के हो त? ए भनेको 12 सेन्टिमिटर, बी भनेको थाहा छैन, बी भनेको हाम्रो पिक्यू भयो है त, पिक्यू।
अनि साइन थिटा भनेको साइन थिटाको भ्यालु 60 छ, 60 degree whole divided by 2 र एरिया अफ ट्राइएङ्गल दिएको छ 18 यसरी। अब यो टूले यो 12लाई 6ले के गर्छ, भाग गर्छ भने पछाडि यो भनेको के हुने भयो त? 18 √3 is equals to यो 6 मैले तलपट्टि पुऱ्याइदिएँ क्रस मल्टिप्लाई गराएर भयो PQ। Sign 60को भ्यालु कति हुन्छ त? कति हुन्छ साइन 60को भ्याल्यु? यो कम्पलसरी म्याथमेटिक्स मात्रै पढ्नु भएको हो भने चाहिँ तपाईँले क्यालकुलेटर हान्नुहोस्, अप्सनल म्याथ पनि पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँको दिमागमा हुनु पऱ्यो है यो कुरा। ल, यो भनेको √3 बाई 2 हुन्छ है त। अब के हुने भयो त यहाँनिर? यो 6ले यसलाई 3ले भाग गर्छ र यो 2 जाओस् क्रस मल्टिप्लाई हुन माथि र यो 3 जाओस् तलपट्टि भनेको के हुने भयो त? Or 3 √3 whole divided by √3 times यो 2 त माथि जाने हो, times 2 is equals to PQ हुने भयो है त। यहाँ भनेको PQ is equals to, अब तपाईँले के के हुन्छ त यहाँनिर भन्नुहुन्छ भने यो 3 र यो 3 काट्न सकिन्छ, 3 दुना 6 हुन्छ है त। यो नै हाम्रो यहाँ सेन्टिमिटर लेख्न नबिर्सिनु होला र यो नै हाम्रो एन्सर थियो। क्वेसन सल्भ भइसकेको छ। अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि है त। क्वेसन रहेको छ प्रिजमको बारेमा। के के दिएको छ हामीलाई भन्दाखेरि in the given figure, question number 5 को बी है त। In the given figure solid triangular prism if AB भनेर दिएको छ 3 सेन्टिमिटर, AC भनेर दिएको छ 4 सेन्टिमिटर अनि बी ड्यास सी ड्यास भनेर दिएको छ 5 centimeter and area of rectangular surface is भनेर 240 स्क्वायर सेन्टिमिटर दिएको छ। Find the measurement of CC dash भन्छ। ल, अनि डायग्राम पनि दिएको छ, म डायग्राम बनाउँछु। यो भयो। अनि यहाँनिर दिएको छ हामीलाई के के दिएको छ? ए, बी र सी दिएको छ, ए ड्यास, बी ड्यास र सी ड्यास दिएको छ र यहाँनिर 3 सेन्टिमिटर, 4 सेन्टिमिटर अनि 5 सेन्टिमिटर दिएको छ। अनि हामीलाई के दिएको छ अर्को? Area of rectangular surface. Rectangular surface भनेको के हुने भयो त? यो रेक्टेङ्गुलर पोर्सनको एरिया दिइएको छ। Area of rectangular surface is equals to कति भन्छ त? 240 सेन्टिमिटर भनेर दिएको छ है त, 240 सेन्टिमिटर। अब हामीलाई निकाल्नु पर्ने छ के त? यसको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ पत्ता लगाऊ भन्छ। अब यसमा चाहिँ कसरी गर्न सकिन्छ त भन्नुहुन्छ भने पहिला सुरुमा रेक्टेङ्गुलर सर्फेसेसहरूलाई हेर्नुहोस्। रेक्टेङ्गुलर सर्फेस ट्रायङ्गुलर प्रिजममा कतिवटा हुन्छ त? एकछिन है। ल, अब रेक्टेङ्गुलर सर्फेस चाहिँ यो यसरी गर्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ। ल, रेक्टेङ्गुलर सर्फेसेस भनेको हामीसँग कतिवटा छ? तीनवटा छ है त। तीनवटा सर्फेसेसमा चाहिँ अब जस्तै योलाई मैले अलिकति खोलेर देखाइदिएँ तपाईँहरूलाई। कस्तो हुन्छ भन्दा यो तीनवटा सर्फेसेस चाहिँ कसरी मिलेर बसेको हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु है त। यो मैले थ्योरी पढाउने बेला मजाले बुझाइदिएको छु र पनि अब बेला आएपछि फेरि बुझाउनुपर्छ। त्यो पेपर फोल्ड गर्ने भन्ने कन्सेप्ट त थाहा छ नि, मैले त्यो कुरा त मजाले बुझाइदिएको थिएँ, त्यो कुरा याद गर्नु पर्यो है तपाईँहरूले। यस्तो हुन्छ के, अब यो 5 सेन्टिमिटरवाला यहाँ हुन्छ, 5 सेन्टिमिटर, अनि यो पोइन्टलाई र यो पोइन्टलाई सर्लक्क ल्याएर जोड्नु भयो भने नि त हाम्रो ट्रायङ्गुलर प्रिजम यसरी यहाँ फर्म हुने हो। यसरी आएर यस्तो यस्तो बनेर यस्तो यस्तो बन्ने हो नि, होइन? भनेपछि त साइड साइडमा त के हुन्छ त? यो रेक्टेङ्गुलर सर्फेसेस भनेको जस्तै मैले भने उयो योवाला पोर्सन, यो 5वाला यो रेक्टेङ्गल भनेको के हुने भयो त? योवाला रेक्टेङ्गल हुने भयो। त्यसै गरी अर्को रहेको छ योवाला, यो 3वाला, यस्तो माथितिर योवाला पोर्सन छ नि, यतिवाला भाग, योवाला रेक्टेङ्गुलर सर्फेस, यो भनेको कति भयो? एबी भनेपछि 3 सेन्टिमिटरवाला यता आयो है त, 3 सेन्टिमिटरवाला यता आयो, यो भाग हुने भयो है 3 सेन्टिमिटरवाला। त्यसै गरी अर्को रहेको छ हामीसँग योवाला, यो रेक्टेङ्गल, यो रेक्टेङ्गल है, यो रेक्टेङ्गल, यो रेक्टेङ्गलको के हुने भयो त? यो रेक्टेङ्गल भनेको यो हुने भयो। मैले एकदम कन्सेप्चुअल्ली गराउँदैछु है, यो प्र्याक्टिकल्ली फर्मुला सर्मुला लगाएर पनि गराउन सकिन्थ्यो, तर मैले कन्सेप्चुअल्ली गराउँदैछु। त्यो भनेको यो हुने भयो। र हामीलाई के के दिएको छ? 5, यहाँदेखि यसको 5 सेन्टिमिटर दिएको छ भने यो 4 सेन्टिमिटर दिएको छ र यो 3 सेन्टिमिटर दिएको छ। र हामीलाई पत्ता लगाउनु पर्ने सीदेखि सी ड्यास भनेको मानिलिउँ, यो भनेको कति कति छ त? यो भनेको बी ड्यास छ, बी ड्यास, यो भनेको सी ड्यास, र यो र यो पोइन्ट चाहिँ ए नै हुन्छ, दुइटै ए ड्यास सी ड्यास। भने हामीलाई पत्ता लगाउनु पर्ने यहाँदेखि यहाँको डिस्टेन्स छ, जहाँ चाहिँ यहाँदेखि यहाँको डिस्टेन्स is equals to यहाँदेखि यहाँको डिस्टेन्स र यहाँदेखि यहाँको डिस्टेन्स हो। र हामीलाई अर्को कुरा के दिएको छ क्वेसनले भन्दाखेरि यो टोटल रेक्टेङ्गुलर सर्फेस भनेको 240 सेन्टिमिटर हो, सेन्टिमिटर स्क्वायर। यो सबैको भ्यालु चाहिँ 240 सेन्टिमिटर स्क्वायर हो है त। Then अब हामीले के भन्न सक्छौँ? Here the area of भनेको के हुने भयो त? एरिया अफ रेक्टेङ्गुलर सर्फेस भनेको एउटा यो निलोवाला पोर्सनको एरिया, यतिवाला एरिया, योवाला एरिया भनेको के छ त? एरिया अफ के हुने भयो यो भनेको A dash C dash C A यतिको हुने भयो। यो निलोवाला यतिको चाहिँ एरिया प्लस यो सेतोवाला भागको एरिया, यो भनेको के छ त? Plus B dash area of के के हुने भयो त? B dash C dash C अनि सिबी प्लस पिङ्कवालाको पनि त्यस्तै हो कुरा, एरिया अफ के हुने भयो त? A dash B dash B A हुने भयो। र सबैको अब डिफ्रेन्ट डिफ्रेन्ट एरियाहरू निकालेर हेरौँ त कति आउँछ। यो निलोवालाको एरिया कति आउने भयो? निलोवाला भनेको यो 4 टाइम्स यहाँदेखि यहाँसम्म हो भनेको के हुने भयो त? 4 टाइम्स कति हुने भयो त त्यहाँदेखि त्यहाँ भनेको A A dash, A dash A नै भन्दा नि हुन्छ। र यसको कति हुने भयो? यत्तिको कति हुने भयो? 5 टाइम्स ई, सरी, 5 टाइम्स त्यही त्यो अघिको लाइन हो, त्यो भनेको कति भयो त? त्यो लाइन भनेको हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो भनेको सीदेखि सी ड्यास, सी ड्यास भनेपछि सी बी ए र ए नै हुने भयो, किनकि यो दुईवटा पोइन्ट त लास्टमा आएर जोडिने हो नि त, त्यही भएर है यो हुने भयो। यो भनेको कति आयो त? 5 times C C dash plus अर्को कति हुने भयो? पिङ्कवालामा चाहिँ 3 सेन्टिमिटर छ, 3 टाइम्स सी सी ड्यास नै हुने भयो। सी सी ड्यास लेख्न पाउनुहुन्छ किनकि यो सबै यो जुन यो लाइनहरू छ नि, यहाँदेखि यहाँ, यहाँदेखि, रोक्नुहोस् त, यो अलि रफ भयो। मैले किन सबैमा सी सी ड्यास लेख्दैछु भन्दाखेरि तपाईँको यो त रेक्टेङ्गल हो। रेक्टेङ्गलमा कस्तो हुन्छ भन्दा यहाँदेखि यहाँको डिस्टेन्स, यहाँदेखि यहाँको डिस्टेन्स, यहाँदेखि यहाँको डिस्टेन्स र यो सबै लाइनहरू इक्वल हुन्छ। त्यही भएर मैले सबैमा सिसी ड्यास लेख्दैछु है त। 4 CC dash plus 5 CC dash plus 3 CC dash is equals to area of rectangular surface भनेको कति दिएको छ? 240, 240 or 240 or 240 or यिनीहरू तिनवटाको सम भनेको कति भयो? कति भयो? 4 प्लस 5 भनेको 9, 12। 240 is equals to 12 CC dash or यो 12लाई क्रस मल्टिप्लाई गर्न तल पठाइदिनु। सिसी ड्यास भनेको कति भयो त? 240 बाई 12। यो भनेको 20 आयो र यो नै हाम्रो एन्सर हो है त। मैले कन्सेप्चुअल्ली बुझाएर गरिदिएको छु, तपाईँहरूले चाहिँ अब फर्मुला लगाएर गर्नुहुन्छ के गर्नुहुन्छ, तर यसरी बुझ्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ है। क्वेसनलाई ठ्याक्क फिगर आउट गर्न सक्नु पऱ्यो कि तपाईँहरूले, यसरी गर्दा धेरै सजिलो हुन्छ है। नझुक्किनु होला क्वेसनहरू गर्ने बेलामा। र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त। 6 नम्बरमा टोटल सर्फेस एरिया अफ के भनेको छ? A hemisphere hemispherical object is 25 square centimeter. Find the diameter of its base भनेर भन्छ। के भन्दैछ क्वेसनले भन्दा हामीसँग एउटा हेमिस्फियर छ अरे। ल हेर्नुहोस् है, हामीसँग एउटा कुनै हेमिस्फियर छ अरे र त्यसले के भन्छ? Total surface area of hemisphere is यति भनेर दिएको छ। अनि find the diameter of its base. यसको बेस भनेको कुन भाग हो त? यो येल्लोवाला पोर्सन चाहिँ हेमिस्फियरको बेस हो र हामीलाई पत्ता लगाउनु पर्ने के छ? यसको डायमिटर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स पत्ता लगाउनु पर्नेछ है त। ल अब हामीलाई के थाहा छ त? Total surface area of a हेमिस्फियरको formula याद छ तपाईँहरूलाई? Total surface area of a hemisphere, TSA of a hemisphere. पहिला सुरुमा गिभन कुराहरू लेखौँ। गिभन कुराहरू चाहिँ given total surface area of hemisphere is equals to 27 pi square centimeter भनेर भनेको छ। We know. अब फर्मुलाहरू दुईटा छ, एउटा पाई, एउटा डी को फर्ममा हुन्छ, एउटा आर को फर्ममा हुन्छ। के के थियो त हाम्रो हेमिस्फियरको फर्मुलाहरू? 3 pi r square area, total surface एरियाको, त्यसै गरी 3 pi d square by 4 है त। अब हामीलाई यहाँ डायमिटरको कुरा गरेको छ भने चाहिँ हामीले यो कुराबाट निकाल्न सक्छौँ है त। भनेपछि के हुने भयो? We know hemisphere is equals to के भन्ने थियो त? 3 pi d square by 4 or यो भनेको कति हुने भयो त? टिएसए भनेको 27 पाई दिएको छ भने 3 pi d square by 4 हुने भयो। यो भनेको कति हुन पुग्छ त? हेर्नुहोस् है, यो 3ले यसलाई 9ले भाग लगाउँछ अर 9 इन्टु यो 4 क्रस मल्टिप्लाई हुन माथि जान्छ। कति हुने भयो त? 9 into 4 pi is equals to pi d square अब फेरि यो पाई र यो पाई जान्छ, बाँकी रह्यो कति त यहाँनिर? Or 36 is equals to D square. केहीको स्क्वायर भनेपछि यो भनेको 6 square is equals to D square. अब स्क्वायर स्क्वायर क्यान्सल रह्यो, बाँकी रह्यो डी इक्वल्स टु 6 र यो नै हाम्रो एन्सर थियो है त। क्वेसन सल्भ भइसकेको छ। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ है त। नेक्स्ट क्वेसनमा के भन्दैछ त? क्वेसन नम्बर 6 को बी रहेको छ यो चाहिँ। The base area of a cone is 125 square centimeter and its height is 9 centimeter. Find its volume. के भन्दैछ? एउटा कोनको बारेमा कुरा गरिराखिएको छ यहाँनिर। The base area of cone is भनेर बेस एरिया दिएको रहेछ। र पहिला कोनको डायग्राम बनाऊँ त। कोन भनेको कस्तो हुने भयो त? यो भयो है। अब हामीलाई निकाल्नु पर्ने कुरामा हेरौँ त एकचोटि। Base area of cone is 125 centimeter square. Base area भनेको यो एरिया हो है। बेस एरिया दिएको छ र यसको हाइट is कति भन्छ? यहाँदेखि यहाँसम्मको हाइट कति दिएको छ? 9 सेन्टिमिटर। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ? Volume is equals to what. अब हामीले यसको लागि के गर्नुपर्ने भयो त? कोनको एरियाको फर्मुला चाहिँ चाहियो हामीलाई। एरियाको के अरे एरिया रे भोल्युमको फर्मुला हामीलाई थाहा छँदैछ। Here given कुरा लेखौँ पहिला। बेस एरिया भनेको 125 सेन्टिमिटर स्क्वायर अथवा स्क्वायर सेन्टिमिटर एउटै हो कुरा। र अर्को के दिएको छ? हाइट 9 सेन्टिमिटर। हामीलाई के थाहा छ त? We know volume is equals to, volume of cone is equals to के हुन्छ त? भोल्युम, कोनको भोल्युमको सधैँ कति हुन्छ त? 1/3। अब हामीलाई यहाँ एरिया दिइसकेको भइसके पछाडि हामीले एरिया नै युज गरेर गर्छौँ। 1/3 एएच भन्छ, जहाँनिर ए भनेको एरिया हो र एच भनेको हाइट हो है त। यो भनेको 1/3 टाइम्स एरिया भनेको 125 छ, 125 टाइम्स 9। 3ले 9लाई 3ले नै भाग गर्छ, 125 टाइम्स 3 है त। 125 टाइम्स 3 भनेको 375 हुन्छ र यो नै हाम्रो के भयो त? एन्सर भयो है त। क्युबिक सेन्टिमिटर भनेर लेख्नु होला, किनकि भोल्युममा क्युबिक सेन्टिमिटर छ भने क्युबिक सेन्टिमिटर हुन्छ है त। यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन पनि गाह्रो त नहोला है। नेक्स्ट क्वेसन रहेको छ 7 को ए नम्बरमा है त। There is loss of 20% when selling a mobile set for rupees 4000. Find the CP. Mobile set. ल, क्वेसन निकै नै सजिलो छ। There is loss of 20% when selling a mobile set for rupees 4000 भन्छ। Find the CP of mobile set रे है त। के भन्न खोज्दैछ भन्दा एउटा मोबाइललाई हामीले 4000 रुपैयाँमा बेचियो भनेदेखि त्यो मोबाइलमा हामीलाई घाटा लाग्छ र घाटा कतिको लाग्छ, कतिको लाग्छ भनेको छ घाटा 20% को घाटा लाग्छ अरे है त। अब यहाँनिर हामीले नर्मल खालको चिज राख्दाखेरि पनि क्वेसन सल्भ भइसकेको हुन्छ है। हेर्नुहोस् है, सुरुमा गिभन कुराहरू लेखौँ। गिभन कुराहरू loss is equals to 20% अनि selling the mobile of this भनेपछि एसपी भनेको कति आयो 4000, सिपी भनेको कति हुन्छ भनेर भन्दैछ। अब हामीलाई के थाहा छ, लस is equals to सधैँ के हुन्छ, लस पर्सेन्टेजको फर्मुला के हो त? लस पर्सेन्टेजको फर्मुला भनेको लस भएको हो नि त, लस बाई सिपी हुनुपर्ने हो, तर हामीले लसको फर्मुला डाइरेक्ट लेख्छौँ है। सिपी माइनस एसपी बाई तलपट्टि सिपी नै हुन्छ टाइम्स 100। यहाँनिर पर्सेन्टेज लेख्नु पर्दैन है अहिले, किन भन्दा यहाँ पर्सेन्टेज राख्यो भने यहाँ पनि पर्सेन्टेज राखिन्छ र यो पर्सेन्टेज र यो पर्सेन्टेज क्यान्सल हुन्छ है त। अनि त्यसरी हामीले यहाँ लस कति राख्छौँ त, अब 20 मात्रै राख्छौँ र सिपीको भ्याल्यु भनेको हामीले पत्ता लगाउनु पर्ने हो, माइनस एसपी भनेको 4000 छ, 4000 बाई सिपी टाइम्स कति भयो त यहाँनिर 100 भएको हो त, 100 है। अर यो भनेको के हुने भयो त, एकचोटि त एकचोटि होइन यहाँनिर यसरी हुन्छ र यसरी अलि हुँदैन होला, यसरी भन्दा पनि सोझो हिसाबले नै लागौँ होला है। ल यहाँनिर यो चाहिँ युज गरौँ। ल लस भनेको के हो त, लस is equals to सधैँ सिपी माइनस एसपी हुन्छ, यो कुरा त थाहा छँदैछ। अब लस भनेको क्वेसनले भनेअनुसार के भन्दैछ, 20%। सधैँ लस भनेको के को हुन्छ त, सिपीमा लस हुन्छ। 20% of CP is equals to के हुने भयो त, सिपी माइनस एसपी हुने भयो है त। अर 20% भनेको के हुने भयो त, फेरि 20% भनेको 0.20 हुन्छ। यति कुरा बुझ्नु हुँदैन भने चाहिँ यसलाई तपाईँले यस्तो पनि लेख्न सक्नुहुन्छ, 20% है त, अफ भनेको multiplication CP is equals to CP minus 4000 or 0.2 CP is equals to CP minus 4000। यो 4000 यो 4000लाई चाहिँ तपाईँहरूले अगाडि फालिदिनुहोस् र यो जुन छ यसलाई चाहिँ यतापट्टि ल्याइदिनुहोस् है त। साइडहरू इन्टरचेन्ज गरेको मात्रै हो। Or 4000 is equals to CP minus 0.2 CP हुन्छ। यो भनेको 4000 is equals to 0.8 CP। अब के गर्न सकिन्छ त, यो 0.8लाई तलपट्टि क्रस मल्टिप्लाई गर्न पठाउन सकिन्छ। यो भनेको कति आउने भयो त, CP is equals to 4000 divided by 0.8, यो भनेको 5000 आयो है त। र यो नै हाम्रो सोल्युसन थियो है। क्वेसन सल्भ भइसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनतिर। नेक्स्ट क्वेसन रहेको छ 7 को बीको। 7 को बीको के भन्दैछ, in how many years will the population of a village be 2040 from 2000 at the के हो यो ग्रोथ रेट हो, at the growth rate of 2% per annum भनेर भन्छ। अब क्वेसनले के सोध्दैछ भन्दाखेरि यहाँनिर चाहिँ पपुलेसन ग्रोथवाला हाम्रो च्याप्टर थियो नि, पपुलेसन ग्रोथको चाहिँ कुरा आएको छ है त। कसरी गर्न सकिन्छ यस्तो क्वेसनलाई भन्दाखेरि केही गाह्रो छैन, फर्मुला लगाउने मात्रै कुरा हो, अरू त्यस्तो यताउताको कुराहरू केही पनि छैन यसमा। यसलाई चाहिँ हामीले दिएको कुराहरू चाहिँ पहिला एकचोटि लेखिहालौँ। दिएको कुराहरू लेख्नु पर्दाखेरि के भन्दैछ त क्वेसनले? In how many years population of this will be from this at the growth rate of भनेर दिएको छ। यहाँनिर के के भयो त? टाइम सोधिरहेको छ। Here given कुराहरू के के छ त? फ्रम भनेपछि यतिदेखि यति हुनुपर्ने हो नि त। भनेपछि टोटल पहिलाको पपुलेसन भनेको कति हुने भयो त? एक्चुअल पपुलेसन 2000, अनि पपुलेसन ड्यास भनौँ, पपुलेसन ड्यास, किनकि नयाँ पपुलेसन भनेको कति छ त? 2040 छ है त, 2040 छ। अनि हामीलाई यहाँनिर के गर्न भनिएको छ त? हामीलाई टाइम पत्ता लगाउन भनिएको छ, जुन चाहिँ कति वर्षमा हुने हो? कति वर्षमा हुने हो त? कति वर्षमा होइन, कति रेटमा चाहिँ भन्न लागेको थिएँ। Rate is equals to 2% per annum है त। भने पछाडि अब हामीले कसरी सल्भ गर्ने भयो त यो क्वेसनलाई? ल, नर्मल फर्मुला त हो नि, पपुलेसनको ड्यास is equals to सधैँ के हुन्छ? Population times 1 plus rate by 100, rate by 100 को पावर टी हुन्छ है त। पपुलेसन, नयाँ पपुलेसन हामीसँग कति छ? 2040 is equals to 2000 1 plus R by 100। आरको value कति छ त हामीसँग? आरको भ्यालु कति छ? 2 छ नि होइन, 200 को पावर टी है त। अर अब डिभाइड गरौँ त, योलाई मैले तलतिर डिभाइड गर्न पठाइदिएँ, कति रहने भयो त? 2040 डिभाइडेड बाई 2000, यो भनेको 51/50, 1.02 is equals to 1 plus यो भनेको 02 नै आउँछ टी। हेर्नुहोस् त, यो भनेको के भयो त? 1.02 को power 1 is equals to 1.02 को पावर टी हुन्छ। यो र यो इक्वल हुन्छ है त। Therefore t is equals to 1 हो है त। त्यसो भए हामीले के भन्न पायौँ? Therefore in 1 years, years हुँदैन, इयर मात्रै हुन्छ। In 1 year the population of the village will be from कतिबाट हो? 2000 at the rate of growth rate of कति ग्रोथ रेट थियो? 2% पर एनम पनि लेख्नु है पछाडि, पर पिए। ल, यो भयो है। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। क्वेसन नम्बर 8 रहेको छ। गाह्रो क्वेसन त केही छैन यसमा। In the given figure ABCD is a parallelogram. If area of ABE is 18, then what is the area of के भनेको छ भन्दाखेरि एउटा प्यारालेलोग्राम, एउटा डायग्राम दिएको छ ट्र्यापेजियमको। यसको भित्र डायग्राम पनि फर्म, के अरे प्यारालेलोग्राम पनि फर्म भइसकेको छ, यस्तो छ। ल, अब हामीलाई के भन्दैछ क्वेसनले भन्दाखेरि DCEAB, अब एरिया अफ एबिसी, एबिसी को एरिया भनेर दिएको छ। यसको एरिया दिएको छ 18 सेन्टिमिटर स्क्वायर भने हामीलाई के पत्ता लगाउनु पर्ने छ त अब? एडिसी को एरिया पत्ता लगाउनु पर्ने छ। एडिसी को एरिया भनेको कसको एरिया चाहियो त हामीलाई? यो वाला पोर्सनको एरिया चाहियो है त। ल, अब यहाँनिर के देख्न सकिन्छ भन्दाखेरि, हेर्नुहोस् है, यो ब्लूवाला चिजलाई हेर्नुहोस्, यो पोइन्टदेखि यो पोइन्टसम्म, अनि यहाँ, अनि यहाँ, अनि यहाँ, यतिमा हेर्दाखेरि चाहिँ के देख्न सकिन्छ त भन्दाखेरि DC is parallel to AV and CV is parallel to DA भनेर भन्न सकिन्छ। So ABCD is a parallelogram भनेर भन्न सकियो and area of triangle ABC is equals to 18 centimeter. Therefore, area of triangle ADC is equals to त्यो भनेको पनि कति नै हुनु पर्यो? 18 सेन्टिमिटर नै हुनु पर्यो। किन? किनकि because, अथवा यहाँ पनि लेख्न सक्नुहुन्छ यसरी। यो चाहिँ किन हो भन्दाखेरि यहाँनिर यो एसी भनेको डायगोनल हो र यो डायगोनलले प्यारलेलोग्रामलाई बाइसेक्ट गरेको हुन्छ दुई इक्वल हाफ्समा। भनेपछि हामीले के भन्न पाउँछौँ त? ट्रायङ्गल्स अथवा एरिया अफ ट्रायङ्गल है, area of triangles separated by diagonals, diagonal है, डायगोनल मात्रै हो, of parallelogram are equal. सकियो है क्वेसन, यति भन्दा हुन्छ। र अर्को आउँछ क्वेसन नम्बर 8 को बी। 8 को बी के भन्दैछ यहाँ? In the given figure, given फिगरमा O is the center, O is the center of the circle. If PKM is equals to 60 degree and PM parallel to KY, then find the value of MPY भनेर भन्छ। गाह्रो कुरा त केही पनि नहोला यसमा पनि। एउटा सर्कलको डायग्राम दिएको छ यस्तो। यस्तो सर्कलको डायग्राम छ अनि यहाँनिर दुईटा लाइनहरू यस्तो छ, प्यारलल दिएको छ, यो प्यारलल टु यो भनेर दिएको छ। अनि यो पोइन्ट गएर यहाँ जोडिएको छ र यो पोइन्ट आएर यहाँ जोडिएको छ र यो पोइन्ट आएर यहाँ जोडिएको छ है त। यसरी पोइन्टहरू दिइएको छ। यहाँ पी भन्छ, के भन्छ, वाई भन्छ, एम भन्छ, ओ भन्छ, यो दुईटा प्यारलल दिएको छ। र हामीलाई क्वेसनले भनेअनुसार in the given figure O is the center, यो पोइन्ट सेन्टर हो। अनि पिकेएम भनेको यसको भ्यालु दिएको छ। पिकेएम भनेको कति दिइएको छ? कति दिइएको छ? 60 डिग्री भने हामीलाई पत्ता लगाउनु पर्ने फाइन्ड एमपिवाई, एमपिवाईको भ्यालु पत्ता लगाउनु पर्ने छ। अब क्वेसन गाह्रो त छैन है, सजिलै छ, सल्भ गर्न सकिन्छ। म चाहिँ तपाईँहरूलाई यहाँनिर रिलेसनहरू क्रिएट गरेर देखाइदिन्छु है त। सुरुमा के हुन्छ भन्दा हेर्नुहोस् है, कसरी हेर्नुहोस् भन्दा यसरी यताबाट हेर्नुहोस् है, यो वाला एङ्गल चाहिँ कुन आर्कमा छ? यो वाला आर्कमा बसेको छ र यही आर्कमा के पनि बसेको छ? सेन्ट्रल एङ्गल पनि बसेको छ। सेन्ट्रल एङ्गल यहाँनिर बसेको छ भने पछाडि 60 डिग्रीको ठ्याक्क टाइम्स 2 यहाँनिर आएर बस्ने भयो। भर्टिकल्ली अपोजिट एङ्गलको कन्सेप्टले यो पनि 120 डिग्री नै हुने भयो। यो र यो इक्वल र यो र यो पनि इक्वल हो, यो भाग र यो भाग इक्वल हो। यदि मैले यो एङ्गल भनेको के छ त? एमओवाई छ भने यो एङ्गल नि एमओवाई हुनु पर्यो, होइन त? त्यसरी गर्दाखेरि हामीले के निकाल्न सकिन्छ त? यो एङ्गलको एमओवाईको भ्यालु निकाल्न सकिन्छ। अब एमओवाईलाई हेर्नु पर्दाखेरि यहाँनिर के हुने भयो त भन्दाखेरि यो एमओवाईलाई हेर्नुहोस् है, यो एमओवाई चाहिँ पिङ्कवाला लाइन हेर्नुहोस्, यो यहाँदेखि यहाँ अनि यहाँ फर्म भएको एङ्गल यो छ, यो एङ्गल र यो यति यो एङ्गलको एउटा रिलेसन निकाल्न मिल्छ त? मिल्छ नि, होइन? भनेपछि यसरी हामीले क्वेसन सल्भ गर्न सकिन्छ है त। ल, सल्भ गर्न सुरु गर्छु। हियर के छ? Angle PKM is equals to 60 degree or हामीले के भन्न पायौँ त? PKM भइसकेपछि यसको निकाल्न सकियो, यो O छ, POM, angle POM is equals to 2 PKM। किन त? Relation between central angle and angle on arc inscribed in a same arc। यो एंगल इन त्यो भइहाल्यो, एंगल अन आर्क हुँदैन होला, सेन्टर हुन्छ के अरे, यो भयो। ल, यो भयो है। भनेपछि दुईटाको रिलेसन हामीले निकालिसक्यौँ। अब हामीले के भन्न सक्छौँ? अल्सो के के हुन्छ त यहाँनिर? एङ्गल, यो angle POM plus POK plus POK भने यो भयो, अनि KOY plus YOM is equals to कति हुने भयो त? यो सबैको सम कति हुने भयो? 360 डिग्री। अर POM भनेको हामीले कति निकालेको छौँ? 2 times 60 equals to 120 degree। POM भनेको 120 डिग्री प्लस POKलाई मैले के भने? POK त केसँग भर्टिकल्ली अपोजिट हुन्छ त? POK यो एङ्गल चाहिँ योसँग भर्टिकल्ली अपोजिट हुने हो योसँग, भनेपछि यसलाई मैले MOY भने प्लस KOY भन्छ। यो KOY is vertically opposite to this one भनेपछि यसलाई मैले 120 डिग्री नै लेखिदिएँ। 120 डिग्री प्लस YOM भनेको एङ्गल MOY पनि भन्न सकिन्छ 360 डिग्री। यो भनेको यो प्लस यो गर्दा कति आयो? 240। 240 degree plus 2 MOY is equals to 360 degree। Or यसलाई मैले कता पठाएँ? यतापट्टि पठाएँ, के गर्न? सब्ट्र्याक्ट गर्न। 2 MOY is equals to 360 degree minus 240 degree भनेको कति हुन्छ? 120 डिग्री। अर MOY भनेको कति आयो त? 120 divided by 2, that is 30 degree। ल, MOYको भ्यालु आयो। अगेन हामीलाई के थाहा छ? Angle MOY is equals to, MOY भनेको के हुन्छ? 2 टाइम्स यहाँनिर यो भन्दा नि अलि राम्रोसँग लेखौँ, फेरि लेखेको बुझिँदैन नि त, नबुझाइकन लेख्न त मिलेन। Inscribed angle is half of central angle standing on a same arc, same arc यो भन्न सकिन्छ। र यो भइसकेपछि मैले तल पनि त्यही नै लेख्छु है त।
2 MOY भनेपछि MOY र MPY। के भयो त यसको reason? Inscribed angle is half of central angle standing on a same arc भनेर भन्न सकियो। अर के भयो त यो भनेको MOY भनेको 60 degree, 60 degree is equals to 2 angle MPY। यो 2लाई मैले तलतिर लगिदिएँ भने 60 degree by 2 is equals to angle MPY or angle MPY भनेको 30 डिग्री आयो है त। क्वेसन सल्भ, क्वेसन सकिसकेको छ र अब हामी जान्छौँ 9 को एमा है त। 9 को एमा के भन्दैछ त? In the given figure O is the center of circle. If AOC equals to 140 degree, then find the value of के को भ्याल्यु पत्ता लगाउनु पर्ने छ हामीलाई। Find the value of angle DBC भन्छ। यहाँनिर डायग्राम कस्तो दिएको छ, यस्तै एउटा छ, यो भयो सर्कल, अनि यहाँदेखि यहाँनिर सेन्टर छ, यो भयो है। यसको भ्यालु दिएको छ, ओ my gosh, यसको भ्यालु दिएको छ 140 डिग्री भनेर। अनि A B C D भनेर भन्छ। अनि हामीलाई के पत्ता लगाउनु पर्ने छ? Here in the given figure is this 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 भने हामीलाई in the center of the circle हामीलाई यसको भ्यालु दिएको छ, हामीलाई पत्ता लगाउनु पर्ने यो छ है त। यसको भ्यालु पत्ता लगाउनु पर्ने छ। अब हामीले कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि यहाँनिर सानो लोजिकको कुरा हो, केही गाह्रो छैन। यदि यो भनेको हाम्रो 140 डिग्री दिइएको छ भनेदेखि हामीले कस्तो गरिदिउँ भन्दाखेरि एउटा कुनै आफैले सपोज गरेर, मैले यो पोइन्ट सपोज गरेँ भने यहाँनिर एउटा के गरिदिने त, कन्स्ट्रक्सन आफैले गर्ने र यो डिग्री भनेको कति आउने भयो त, हेर्नुहोस् है, यो एउटै आँकमा बसेको छ है, एउटै आँकमा भएको हुनाले यसको हाफ हुने भयो, यो भनेको 70 डिग्री। र हामीलाई के थाहा छ त, sum of opposite angles of cyclic quadrilateral is always 180 degree भनेको यो प्लस यो भाग is equals to 180 degree हुन्छ र दिस भाग र दिस भाग is equals to पनि 1 जोड्दाखेरि 180 डिग्री हुन्छ। हो, त्यो कन्सेप्ट लगाएर चाहिँ हामीले सल्भ गर्छौँ है त। ल, सुरुमा हामी के भनौँ, let us join यो पोइन्ट ए भने मैले AO and BO such that के हुने भयो त, AOBC is a, O भनेको त यो हुन्छ भनेपछि यसलाई मैले E भने है, E is a cyclic quadrilateral भनेर बनाएँ। अब साइक्लिक क्वाड्रिलेटरल भइसक्यो, यो त कुरा माने मैले। साइक्लिक क्वाड्रिलेटरल भइसके पछाडि हामीले के भन्छौँ, we know angle AEB is equals to half of angle AOB। किन? Because inscribed angle is half of central angle on same arc standing on है, Standing on same arc भनेर भन्न सकिन्छ। अब एइबीको भ्याल्यु भनेको कति आउने भयो त? यो भनेको हाफ अफ 140 डिग्री, यो भनेको डाइरेक्ट 70 डिग्री लेख्नु होला र यो सकियो है त। 70 डिग्रीको कुरा पनि सकियो। अब हामी जान्छौँ यसको भ्यालु 70 डिग्री भइसके पछाडि अपोजिट एङ्गल यसको लागि we know also भनौँ, also AEB plus angle ACB is equals to 180 degree। किन त? Sum of opposite angles of के त? Cyclic quadrilateral। यति मात्रै लेख्न पाए भए हुन्छ। अर एइबी भनेको कति छ त? एइबी भनेको 70 degree plus angle ACB is equals to 180 degree। Or यो 70 डिग्रीलाई मैले पछाडितिर लगिदिएँ भने एङ्गल एसिबी भनेको कति आयो? 180 degree minus 70 degree, यो भनेको 110 डिग्री आयो है त। एन्ड हामीलाई के थाहा छ त? यतिको सम ACB plus angle, हामीलाई पत्ता लगाउनु पर्ने एङ्गल के थियो? DBC, DBC is equals to 180 degree। यो चाहिँ किन त? Sum of angles in straight lines। यो भनेको के हुने भयो त? 110 degree plus angle DBC is equals to 180 degree or angle DBC is equals to कति हुने भयो त? 180 माइनस 110, यो भनेको 70 डिग्री आउने भयो र यो नै हाम्रो एन्सर थियो है त। सकिसकेको छ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर बी भनेर भन्छ। के देखाउँदैछ यो क्वेसनले भन्दाखेरि यो 9 को बी छ। In the given figure O is the center of the circle. Measurement of angle EAF भनेर भन्छ र डायग्राम पनि दिएको छ, मजाको डायग्राम छ यो चाहिँ, हेर्दै रमाइलो लाग्ने खालको। यो क्वेसनमा चाहिँ दुईटा ल ट्यान्जेन्टहरू दिएको छ, बिचमा एउटा सर्कलको सेन्टर पनि छ र यहाँदेखि यहाँसम्म अनि यहाँदेखि यहाँसम्म भनेको यसको के हुने भयो? रेडियसहरू छ। यो ट्यान्जेन्ट त अब पछाडिसम्म बढ्छ, केही छैन। अनि यहाँनिरबाट एउटा इन्स्क्रिप्ट एङ्गल फर्म भएको छ त्यही आर्कमा। अनि यो पोइन्टलाई ओ भन्छ, यसलाई 75 डिग्री छ है भनेर दिएको छ। यसलाई ए भन्दैछ, यसलाई ई भन्दैछ, यसलाई बी भन्दैछ, यसलाई सी भन्छ, यसलाई डी भन्छ है त। यो कुराहरू चाहिँ हामीलाई यहाँ दिइएको छ भनेदेखि अब हामीलाई रोक्नुहोस् है, चार्जमा जोडिदिउँ। ल अब हामीलाई पत्ता लगाउनु पर्ने के छ त? Find the measurement of EAF, यसको भ्यालु कति हो भन्छ। क्वेसन सल्भ गर्न त गाह्रो छैन, तर कन्सेप्ट चाहिँ म बुझाइदिन्छु है। हेर्नुहोस् है, यो एङ्गल, यो येल्लोवाला एङ्गल जुन छ, यो एङ्गल, यो एङ्गल र यो एङ्गल के छ त? एउटै आर्कमा बसेको छ। भनेपछि यसको र यसको रिलेसन भनेको यो 2 टाइम्स 75 डिग्री हुनु पर्यो। यो 2 टाइम्स 75 डिग्री हो, थाहा छ। अब यो टेन्जेन्ट हो, यो रेडियस हो, हेर्नुहोस् है, यो टेन्जेन्ट हो, यो रेडियस हो, 90 डिग्री हुनु पर्यो। यो टेन्जेन्ट हो, यो रेडियस हो, 90 डिग्री हुनु पर्यो। र अब अर्को कुरा के थाहा छ हामीलाई? यो प्लस यो प्लस यो प्लस यो is equals to कति हुन्छ? 360 डिग्री हुन्छ, sum of angles of quadrilateral हो। यसरी हामीले सल्भ गर्न सक्छौँ है त। कुरा बुझ्नुभयो भनेदेखि हामी क्वेसन सल्भ गरौँ। Here angle FOE is equals to कति हुन्छ? 2 टाइम्स FDE हुन्छ। किन? किनकि central angle is double of के त? Inscribed angle, angle standing on a same arc भनेर भन्न सकिन्छ। Is equals to कति हुने भयो त? कति हुने भयो? 140 डिग्री हो? होइन है, 150 डिग्री हो है त। एन्ड हामीलाई के थाहा छ त? Angle EAF plus angle AFO plus angle FOA plus angle OEA is equals to 360 degree हुन्छ। किन हुन्छ? Sum of angles in quadrilateral भने पछाडि अब के हुने भयो त यहाँनिर? अर EAF भनेको के छ पत्ता लगाउनु पर्ने हो। EAF is equals to AFO भनेको के हुने भयो? यो 90 डिग्री हुने भयो, प्लस 90 डिग्री प्लस FOA भनेको अघि निकालेको 150 डिग्री प्लस फेरि पनि 90 डिग्री नै आउँछ, is equals to कति त? 360 डिग्री। हामीले 90 डिग्री किन लेखेको हो? किनकि angle between radius and tangent is 90 degree। यो भएर हामीले 90 डिग्री लेख्न पायौँ दुई ठाउँमा। अर यतिलाई जोड्दाखेरि कति आउने भयो त? कति आउने भयो? 230 हो त कि 330 हो? 330 होला है। Angle EAF is equals to plus 330 is equals to 360। यति कुरालाई चाहिँ मैले अगाडितिर लगिदिएँ भने angle EAF is equals to 360 degree minus 330 degree, यो भनेको आयो 30 डिग्री र यो नै हाम्रो सोल्युसन थियो है त। ल, सजिलैसँग क्वेसनहरू सल्भ भएको छ। ल, आज हामीले यति नै गर्छौँ। सर्ट क्वेसन एन्सरहरू हेरेको छौँ आज चाहिँ हामीले। योभन्दा नेक्स्ट सिरिजमा हामी यसैको लङ क्वेसन एन्सरहरू पढ्नेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरूले घरमै बसेर आज अहिले पढेका कुराहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हामी नेक्स्ट सिरिजमा लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। त्यतिखेरसम्म नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। अनि घरमा बसेर पढ्दै गर्नुहोला। साथीहरूलाई पनि भिडियोहरू सेयर गर्न सक्नुहुन्छ, युट्युबको लिङ्कहरू पठाउन सक्नुहुन्छ अथवा मोबाइलमा सेरिटमा होइन, पेनड्राइभबाट केबाट हुन्छ, साथीहरूलाई पनि पढ्न लगाउनुहोस् भिडियोहरू दिएर। अनि हामीले यसरी नै एनएबिस के अरे यो एसीको क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि अब अर्को सिरिज आउने बेलासम्म चाहिँ नेपाल अनलाइन स्कुल बिदा भन्न चाहन्छ। सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल, best of luck for your examination. Thank you.